जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। हाम्रो समाजमा घरमा अकस्मात रूपमा कुकुर आउनु र काग आउनुलाई एउटा मृत्युको संकेत पनि मानिएको छ। अब कोही कोही संकेतहरू कुकुरले पनि राम्रा पनि देखाउँछ, कहिलेकाहीँ कागको पनि देखाउँछ, तर घरमा अकस्मात रूपमा कागले केही गतिविधि गर्यो भने यो चाहिँ मृत्युको संकेत हो, अब चाहिँ मर्नुपर्ने रहेछ, अब त म यहाँबाट संसारबाट जानुपर्छ, अथवा घरमा कोही बिरामी हुनुहुन्छ भने मर्नु पर्दो रहेछ भन्ने हुन्छ। र काग पनि अकस्मात रूपमा कहिलेकाहीँ एकदमै का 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 गर्दै आइरहेका छन् भने मृत्युको संकेत हुन्छ भनेर बताइएको छ। सत्यता के हो त? हाम्रो शास्त्रले के घरमा काग आउनुलाई मृत्युको संकेत नै मान्छ, के कुकुर आउनुलाई मृत्युको संकेत नै मान्छ? त्यही भिडियो लिएर, सत्य तथ्य भिडियो र सप्रमाण भिडियो लिएर म हजुरको साथमा उपस्थित भएको छु। श्री गुरु सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई विश्वमा कुना कुनामा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको घर घरमा पुर्याउनुहोला, यही नै अनुरोध गर्न चाहन्छु। अब म ढिला नगरिकन सुरु गर्न चाहन्छु आजको भिडियो प्रसङ्ग। घरमा काग आउनु अथवा कुकुर आउनुका केही गतिविधिहरू छन्, के हुन्छ, शुभ हुन्छ कि अशुभ हुन्छ? पहिला सुरुमा म कुकुरको बारेमा अगाडि बढ्दैछु। हजुरले धर्मशास्त्रमा हेर्नुभयो भने कुकुरलाई निकै महत्त्वपूर्ण तरिकाले हेरिएको छ। कुकुर कालो हुन्छ, त्यही भएर पनि अशुभताको रूपमा मानिन्छ। कोही कोही कुकुरहरू अन्य कलरका पनि हुन्छन्, तर एकदमै धेरै पाइने भनेको कालो कुकुर नै हो। कालो कुकुर घरमा आउँदा अझै धेरै शुभ र अशुभ हुन्छ भन्ने कुरा चाहिँ शास्त्रमा छ, हैन? त्यसैले गर्दाखेरिमा चाहिँ अब कुकुरको अशुभता र शुभता हामीले पहिला सुरुमा जान्नेछौँ, अनि फेरि कागको पनि जान्नेछौँ। किन मैले काग र कुकुरलाई एकै ठाउँ मिसाएँ भन्दा काग पनि मृत्युको संकेत हो, कुकुर पनि मृत्युको संकेत हो कोही कोही अवस्थामा, हैन? त्यो कारणले गर्दा कागलाई पनि यमदूत मानिन्छ, यमराजको दूत मानिन्छ। कागले पनि यमको सन्देशलाई पुर्याउँछ भनिन्छ। छिटो यमदूतले चाहिँ ल त्यो घरको गतिविधि गएर बुझ, त्यहाँ बुढेसकाल लागेको छ अरे, गएर टक्क त्यहाँ बुझेर आऊ त भनेर कागलाई पठाउनुहुन्छ अरे मृत्यु हुनुभन्दा पहिला। अनि कुकुरलाई पनि त्यहाँ गएर यसो त्यहाँ घटना त्यहाँ अशुभ हुँदैछ, अब त्यो मर्ने बेला के के हुँदैछ, बचे बच्छन्, गएर यसो बुझेर आऊ त भनेर पठाउनुहुन्छ अरे क्या। त्यसैले गर्दा दुवैजना एउटा यमदूतको अथवा यमराजको सन्देश वाहक भएको कारणले गर्दा उनी दुवै चिजलाई मैले राखेको छु। अब कुकुरलाई पनि रोटी खुवाउनु पितृदोषको शान्ति हो, कागलाई पनि केही खुवाउनु पितृदोषको शान्ति हो। कुकुर र कागलाई प्रेम गर्दा ग्रह शान्ति हुन्छन्, दुर्घटनाबाट बच्न सकिन्छ, अकाल मृत्युबाट बच्न सकिन्छ। त्यही भएको कारणले गर्दा यो के हो त भनेर म भिडियो बनाएको छु। यसको बारेमा मैले पहिला चर्चा गरेँ। अब म हजुरको साथमा मुख्यतया जुन भिडियोको बारेमा आएको छु यसको बारेमा म हजुरका लागि चर्चा गर्नेछु। यदि कुकुर घरको दैलो वा गेट छेउमा आएर रुन थाल्छ भने अशुभ हो। घरमा कसैको मृत्युको संकेत पनि हुन्छ। दक्षिण दिशातिर फर्केर रोइरहेको, हजुरको घरको नजिकै आएर दक्षिण दिशातिर फर्केर रोएको छ भने पनि मृत्युको संकेत पनि हुन सक्छ, ख्याल गर्नुहोला है। यो पनि अशुभ संकेत हो। यदि हजुरहरूको घरमा कुकुर आएर रुन्छ, अझ कराउँछ, भुक्छ, खाटामुनि जो बिमारी हुन्छ उसको खाटामुनि बसेर कराउँछ, भुक्छ भने पनि यो पनि मृत्युको संकेत हुनसक्छ। जो खाटमा पलाङमा बस्नु भएको छ, खाट भनेको गाउँघरमा हुन्छ भित्र मुनिपट्टि, त्यस्तोमा बस्यो भने हजुरका लागि त्यो पनि अशुभ हुनसक्छ। यस्तो गतिविधि देखाएमा घरको दैलामा गेटमा आएर रुनु, चिच्चाउनु र कराउनु यस्तो गतिविधि देखाएमा दुर्घटनाको संकेत हुन्छ। यो पनि दुर्घटनाको संकेत हो। यदि हजुरहरू कतै यात्राका लागि निस्किँदै हुनुहुन्छ, गाडी स्टार्ट गर्दै हुनुहुन्छ अथवा बाइकहरू चलाउँदै हुनुहुन्छ, घरबाट निस्कँदै हुनुहुन्छ, कुकुर हजुरको गाडीतिर फर्केर कराउँदैछ, भुक्दैछ अथवा हजुरलाई झम्टिँदैछ कुकुरले, हैन, हजुरसँग दौडिँदैछ भने यो पनि अशुभ हुन्छ। त्यसैले यदि कुकुर हजुरतिर दौडिनु, झम्टिन आउनु, कराउनु, चिच्चाउनु, त्यो यात्रा नगर्नुहोला। हजुरको यात्रामा कुनै न कुनै अशुभता हुँदैछ, हजुरको यात्रा अपुरो हुन सक्छ, हजुरको यात्रा बिचैमा रोकिन सक्छ भन्ने कुराको संकेत हो। त्यसैले गर्दा यो चिजबाट बच्नका लागि हजुरले अवश्य पनि त्यो यात्रालाई क्यान्सल गर्नुको विकल्प छैन। यो चिजलाई हजुरले जरुर ध्यान दिनुपर्छ। यसै प्रकारबाट अर्को, तपाई कतै शुभ कार्यमा जाँदै हुनुहुन्छ र कुकुर तपाईको अघि कान फड्काएर आउँछ भने, कान फड्काउँदै यसो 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 गर्ने, कानहरू बजाउँदै आउँछ भने कतै जाँदै हुनुहुन्छ भने त्यो काम बिग्रनुको सङ्केत हो। त्यसैले गर्दा कुकुर आएर यसरी कान फड्काउँछ, आएर ट्याङ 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 पार्छ कान होइन, पटक पटक यसरी हल्लिन्छ नि त बाख्रो जस्तै। त्यस्तो छ भने हजुरको काम रोकिन्छ अथवा काममा कष्ट हुन्छ, झन् धेरै बाधा हुन्छ, हानि हुन्छ भन्नेको सङ्केत हो। यस्तो अवस्थामा सकेसम्म कामै नगर्नुमा सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ भनेर यहाँनिर भनिएको छ। अर्को रहेको छ, यदि तपाईँको घर अगाडि कुकुरहरूले समूह बनाएर बसेका छन् भने यो शुभ सङ्केत होइन। यो तपाईँको घरभित्र नकारात्मक शक्ति, कलह वा कुनै चिन्ता छ, अशुभ छ भन्ने कुराको सङ्केत हो। जसको घरमा कुकुरको झुन्ड आउँछ, जसको घरमा कुकुरहरूको बथान आउँछ, त्यो घरमा जहिले पनि अशुभता हुन्छ, कलह हुन्छ, अनेक प्रकारका समस्याहरू हुन्छन्। त्यसैले गर्दा त्यो चिजलाई ख्याल गर्नुहोला। कुनै काममा जान लाग्दा कुकुर जमिनमा पुरै जिउ फालेर सुतेमा यो यात्राको कष्टको सामना गर्नुपर्नेको सङ्केत हो। यदि कतै कुकुर, हजुरहरू कतै जाँदै हुनुहुन्छ, कुकुर जिउ फालेर सुत्यो भने यो अत्याधिक अशुभ हुन्छ, कष्ट हुन्छ। कतै जाँदा सावधान भएर हिँड्नुपर्ने बताइएको छ। यदि कुकुरले तपाईँको घरको जुत्ता चप्पल चोरेर भाग्छ भने यो आर्थिक सङ्कट हो, हजुरको आर्थिक सङ्कट हुन्छ, धनमा अत्याधिक बाधा हुन्छ भन्ने कुराको सङ्केत मानिन्छ। मध्याह्नको समयमा यदि कुकुर आकाशतिर फर्केर भुक्छ भने खडेरी आउँछ, प्राकृतिक प्रकोप आउँछ, भूकम्प आउँछ, अनेक प्रकारका प्राकृतिक कष्टको सङ्केत हो, त्यो पनि कुकुरले दिने गर्छ। कुकुर आपसमा लडाइँ गरिरहे भने यो विवादको सङ्केत मानिन्छ। यस्तो अवस्थामा सोचेर मात्रै बोल्नुपर्छ। हजुरको घरको कुकुर अथवा घरमा आएर विवाद गर्दैछ, कुकुर कुकुरबीच झगडा गर्दैछन्, हजुरले टक्क देख्नुभयो भने यो अशुभ हुन्छ। कुकुरले कतै हड्डी खाँदै गरेको, हड्डी लिएर हिँडेको देख्नु अत्याधिक शुभ मानिन्छ, कर्ममा हजुरका लागि लाभ हुन्छ। र कुकुरले सम्भोग गरेको देख्नु अति सुन्दर हो। कहिलेकाहीँ बाटोमा हिँड्दा कुकुरहरूले झाडीमा बसेर, बाटैमा बसेर सम्भोग गर्नु यो अति सुन्दर हो। र कुकुरले बाटोमा पिसाब गरिरहेको देख्नु पनि अत्याधिक शुभ सङ्केत हो। यी शुभ सङ्केत र अशुभ सङ्केत मैले हजुरलाई कुकुरको बारेमा बताएँ, हजुरले अवश्य पनि कुकुरको बारेमा जान्नुभयो। अब कागको बारेमा यदि कुरा गर्यो भने बिहानै काग घर नजिक आएर घरतर्फ फर्किएर वा कुनै व्यक्तिलाई इङ्कित गरेर कराएमा अशुभ हुन्छ। कुनै व्यक्तिलाई इङ्कित गरेर यदि कराएको छ, हजुरतिर फर्केर कराएको छ भने त्यो अशुभ हुन्छ। कागले कराउँदा केही अशुभ समाचार दिएका मतहरू राखिएका छन्। कागलाई यमराजको सूचना दिने पन्छीको रूपमा पनि मानिन्छ। मैले अघि नै भनेको थिएँ, कागलाई पनि यमराजको दूतको रूपमा मानिन्छ, यमराजको सङ्केत दिनेको रूपमा मानिन्छ। यमराजले पठाउनुहुन्छ, ए जाउ त बुझेर आऊ त्यहाँ घरमा अलि बुढेसकाल अब के छ कसो छ, युवै भए पनि त्यसको खाता सकिन लाग्छ, यसो सङ्केत गरेर आऊ त। त्यसै त ग्वाच्च ल्याउनु त भएन, फ्याट्ट यसो सङ्केत दिएर यसो बच्छ भने बच्छ, नत्र भने लिएर आऊ, उहाँ बोझ भइरहेछ भन्न पनि सक्नुभयो। अब कसरी भन्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर मैले एउटा भने, त्यो ख्याल गर्नुहोला। त्यसैले गर्दा एकदमै ख्याल गर्नुपर्छ। तर वैज्ञानिक आधार भने यसमा छैन, यो धर्मशास्त्रको आधार हो। काग समूहमा आएर घरको छतमा चिच्चाएर कराउन थाल्यो भने यसलाई अशुभ मानिन्छ। यदि समूह नै आएर का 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 गर्दै सधैँ आउँछन् भने केही होइन, तर कहिले केही अकस्मात रूपमा आयो भने यो अशुभ हुन्छ। काग आपसमा झगडा गरेको देख्नु अति नै अशुभ मानिन्छ। यदि कागले हजुरको घरमा आएर झगडा गरिरहेको छ, कराइरहेका छन्, हानथाप गरिरहेका छन् भने यो पनि हजुरका लागि निकै अशुभताको सङ्केत हो। यसले हजुरलाई राम्रो गर्दैन भनेर भनिएको छ। र अर्को कुरा भनेको उत्तर दिशामा दिउँसोको समयमा, दोपहरको समयमा उत्तर दिशामा रुखमा बसेर कराएको पूर्व वा सुनियो भने, जस्तै उत्तर दिशामा दोपहरमा भन्दा अघि पूर्व दिशामा दोपहरको समयमा 12-1 बजेको समयमा पूर्व दिशातिर उत्तर दिशामा यदि काग कराइरहेको छ र हजुरले पूर्वबाट सुन्नुभयो, उत्तर दिशातिर काग दिउँसो दोपहरको समयमा कराइरहेको छ, हजुरले पूर्व दिशातिर सुन्नुभयो भने यसले शुभ सङ्केत गर्छ। यसले दिन आर्थिक रूपमा लाभ गर्छ र यसले स्त्री सुख पनि बनाउँछ। यो राम्रो सङ्केत हो है त। अर्को रहेको छ काग छतमा बसेर दक्षिणतर्फ फर्केर करायो भने अशुभ मानिन्छ। यसले घरमा कसैको मृत्यु वा असाध्यै कष्टकर समस्याको सामना गर्नुपर्ने इङ्गित गर्नेछ, यो पनि बुझ्नुहोला। अर्को रहेको छ कतै जाँदै गरेको समयमा कागले कुनै भाँडोमा पानी पिउँदै गरेको देखियो भने यो अत्याधिक शुभ सङ्केत हो। यसले धन लाभ हुने सङ्केत दिन्छ। जुन काम थालेको हो त्यो काम सफल हुन्छ भन्ने सङ्केत विशेष तरिकाले दिने गर्छ। अर्को रहेको छ कागले मुखमा रोटी वा मासुको टुक्रा लिएको अवस्थामा देखियो भने यो पनि शुभ संकेत हो। यसले तपाईको इच्छा सम्पूर्ण चाहनाहरू पुरा गर्छ भनेर धर्मशास्त्रमा भनिएको छ। कागले तपाईको शरीरमा, यो धेरै नै प्रश्न आउँछ, टिकटक लाइभमा म बसेको बेलामा धेरै प्रश्न आउँछ। कागले तपाईको शरीरमा बिस्टाइदियो भने अशुभ मानिन्छ, अति अशुभ मानिन्छ, ख्याल गर्नुहोला। यसले मानसिक पीडाको सामना गर्नुपर्ने हुन्छ, हजुरहरू मानसिक रोगी बन्नुपर्नेछ आउने समयमा भन्ने कुराको इङ्गित गर्छ। अर्को रहेको छ, बिहानै काग उड्दै आएर खुट्टामा छोयो भने शुभ मानिन्छ। यसले जीवनमा उन्नति र प्रगतिको विशेष तरिकाले एउटा सन्देश दिन्छ। हजुरले बुझिसक्नु भएको छ काग र कुकुरको बारेमा। घरमा काग आउनु, कुकुर आउनु शुभ मानिन्छ कि अशुभ मानिन्छ भन्ने बुझ्नु भएको छ। भिडियो मन पर्यो भने अवश्य पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म श्री गुरु यो छोटो मिठो भिडियोबाट बिदा हुन्छु। जय भोलेनाथ, जय।